ॐ श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। शुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत्कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसार सागरे मग्नं दीनं मां करुणानिधे। कर्ममोहगृहीताङ्गं मामुद्धर दयानिधे। श्रीमद्भागवतं ख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। मनोरथमदीयोऽयं सर्वथा कुशलास्तया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव शङ्करः। परमानन्द परम आनन्द सुखमय श्री कृष्ण जन्माष्टमी लक्षित दिव्यमय भगवान वृष्णि वंशका दिव्यमय शोभा को आख्यान गर्दै अवधूत शुकदेव महामुनि राजर्षि परीक्षितलाई आनन्दपूर्वक गोविन्दका लीलामृत श्रवण गराइरहनु भएको छ। सो दिव्यमय अमृत यहाँहरू GNN HD television एवं AP1 टेलिभिजनबाट श्रवण गर्दै हुनुहुन्छ। जय श्री राधे। सर्वदा जय GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। गोविन्द हरे गोपाल हरे, गोविन्द हरे गोपाल हरे। जय जय प्रभो दीन दयालु हरे, जय जय प्रभो दीन दयालु हरे। श्री राम हरे घनश्याम हरे, प्रभु भक्ति बिना सुख छैन भरे, प्रभु भक्ति बिना सुख छैन भरे। गोविन्द हरे गोपाल हरे, जय जय प्रभु दीन दयालु हरे, जय जय प्रभु दीन दयालु हरे। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। परमानन्द चिन्मय भगवानका दिव्यमय शोभाहरूको अवतरण प्रकट लीला सम्बन्धी दिव्यमय शोभाहरू यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। भगवानका प्रकट लीलाहरू समय समयमा भइरहँदछन्। कहिले कहिले हुन्छन्? भगवानले आज्ञा भयो, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। जन्म कर्म च मे दिव्यं मेवं यो वेत्ति तत्त्वतः यो विकम्पेन योगेन युज्यते नात्र संशयः। भगवानका अवतार सज्जन वृन्दहरू, जब धर्मप्रति कलङ्क आउँछ, जब धर्ममा ह्रासपनाहरू, हानि नोक्सानी हुने यस्ता प्रकारका कार्य हुन थाल्दछ, नैतिकताबाट जीव अनैतिक बाटोतिर दौड लगाउन थाल्दछ, धर्मलाई छोडेर अधर्मको कृतितिर बढ्दछन् भने त्यो समयमा धर्मको स्थापना गर्नका लागि, सत्य वस्तुको स्थापना गर्नका लागि परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, अथवा युग युगमा नै, समय समयमा नै त्यो परमात्माले अवतार ग्रहण गर्नुहुन्छ। किनकि जहाँ साधु सन्त महात्मा फकिरी ज्ञानी धर्मका अनुसरण गर्ने जनहरूप्रति भक्तवृन्दहरूमा ठुलो विघ्न आइपर्दछ, ठुलो विघ्न आउँछ। संसारमा फर्केर पाना पल्टाएर हेर्नुभयो भने धर्ममा धेरै प्रकारका बाहिरी आक्रमणहरू भइरहन्छ, तर वास्तवमा धर्मै सत्य थियो। तर सत्य वस्तुलाई असत्य प्रतिभासित गर्नका हेतु धेरै प्रकारका अनिष्ट कार्यहरू हुने गर्दछ। अनि त्यस्तो अवस्थामा साधु सन्त महात्मा महापुरुष यी जनहरूका लागि बडो कष्ट आइपर्छ, बडो कष्ट हुन्छ। यहाँले अगाडि सुन्नुभयो, जहाँ दिव्यमय परमात्माको शोभा हुँदैन त्यो ठाउँमा साधुहरू बस्दैनन्, महात्मा बस्दैनन्, भगवान राज गर्नुहुन्न। र त्यो के हुन्छ अब भन्दाखेरिमा नास्तिकवाद चल्छ। नास्तिकको अवस्थामा के हुन्छ भन्दा खाउँ लाउँ मोज गरौँ बसौँ आनन्द लिउँ, त्यो परमात्मा भगवान भनेको त फकिरी काम नभएकाहरूले मान्ने हो, हामीले होइन भन्ने यस्तो प्रकारको प्रवृत्ति बनेर आउँछ। त्यो प्रवृत्ति कति बेरसम्म हुन्छ भन्दाखेरिमा जति बेरसम्म हामीसँग धनलक्ष्मीले साथ दिनुभएको हुन्छ। धनलक्ष्मी हट्दै गएपछि त्यो दुःख फेरि हामीलाई आइपर्दछ। अनि एक अर्का जनहरूमा टकराव, लडाइँ, महायुद्ध सुरु हुन थाल्छ। किनभने नैतिकताले करुणाको भाव ल्याउँछ, यहाँ करुण भाव त छैन। धर्मले करुण भाव सिकाउँछ, किनकि सत्यम ब्रूयात प्रियम ब्रूयात, धर्मले सत्य बोल्न र प्रिय वाक्य प्रयोजन गर्नका लागि सन्देश दिइरहेको हुन्छ। त्यसैले धर्ममा आचरण गरिएका जनहरू नजानेर सबैको शरण परेर नमो नारायण राधे राधे बम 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 हर हर महादेव भनेर हिँड्या होइन। धेरै जानेर त्यो जनले पनि जान सुनोस् भनेर सम्मानका साथमा त्यो दिव्यमय शब्द बोल्या हो। करुण भाव छ भने कसमा हुन्छ भन्दाखेरिमा पञ्चशीलको वाक्यहरूमा भगवान बुद्धले पनि यो वाक्य सबैलाई दिनुभएको छ। अथवा दया, करुणा, मैत्रेय भावना, दानको भावना र परमात्माप्रति अहिंसाको भावना, यी पञ्चशीलका सिद्धान्तहरू जो जीवहरूमा हुन्छ त्यो जीव निर्वाण आफै प्राप्त गरेको हुन्छ भनेर बुद्धोपदेशमा ज्ञान प्रशस्त छ। हो, वास्तवमा धर्मको चुरो पनि यहीँ लुकेको हुन्छ। भगवान जदा जदा यो रूपमा, यो रूपमा, यो रूपमा, यो रूपमा म आउँछु भनी बक्सिन्न। के भनी बक्सिन्छ? जुन रूपमा आउँदा ती कलङ्कित जीवहरूलाई नाश गर्न सकिन्छ, शुभ बुद्धि दिन सकिन्छ, ज्ञान प्रदान गर्न सकिन्छ, अज्ञानलाई नाश गर्न सकिन्छ, सो अवतार ग्रहण गरेर भगवान पाल्नुहुन्छ। अवतार संख्यानम, अवतार कति छन् भगवानका भन्दा अवतार कति छन्, कति छन्। हामीले एकचोटि आँखा बन्द गरेर खोल्दा भगवानको एउटा अवतार हुन्छ, तर विशेष जनमात्रले जान्नेवाला, बोधन गर्न सक्नेवाला भगवानका अवतार भने 24 अवतारको वर्णन गरिन्छ। र भगवानको सत्य, त्रेता, द्वापर, कली, सत्यमा हरिको ध्यान, त्रेतामा हरिपूजन, द्वापरमा हरिको यज्ञ, कलीमा हरि संकीर्तन। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। चैतन्य महाप्रभुले सङ्कीर्तनको उद्घोष गाउनुभयो। कस्तो भन्नुहुन्छ? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यसरी गान गरेर सङ्कीर्तनद्वारा कलीको दुःखबाट जीव बच्न सक्दछ। अरू आराधनाहरूबाट प्रभुलाई पाउन मुस्किल छ या धेरै प्रकारका आराधना अनुष्ठानहरूमा विघ्न आउँछ। त्यसैले नाम सङ्कीर्तनमा त विघ्न छैन। कारण किनभने जहाँ गएर पनि गाउन सकियो, जुन बेला पनि गाउन सकियो, जसरी पनि गाउन सकियो। नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख समनस तम नमामि हरिम परम भनेर श्रीमद्भागवत महापुराणमा वर्णन गरियो। सबै सक्नुभयो। अन्तिममा नाम सङ्कीर्तनम। कस्तो नाम सङ्कीर्तन? गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय। यसै नाम सङ्कीर्तनद्वारा परमात्मा पाउन सकिन्छ। चारै युगमा भगवानका फेरि स्वरूप पनि फरक छन्। सज्जन वृन्दहरू, सत्यमा रक्तवर्ण परमात्माको छ, श्वेतवर्ण त्रेतामा देखिन्छ। यस्तै गरेर पीतवर्ण फेरि कलियुगमा कृष्ण वर्ण, भगवान कृष्ण कृष्ण वर्ण। एते चांश कला पुंस कृष्णस्तु भगवान स्वयं, साक्षात नारायण परमात्मा कृष्ण बनेर पाल्नुभयो। सबैले अति मनोहर त्रिभङ्गम ललितम शुभम, तीन ठाउँमा बाङ्गिएको कृष्ण हुनुहुन्छ, त्यही पनि सबैलाई राम्रो लाग्छ। टेढो टेढो किन भइबक्स्यो परमात्मन? सज्जन वृन्दहरू, यसैले टेढो हुनुहुन्छ भगवान। यो कलीमा भजन गर्नका लागि टेढो हुनुपर्छ। यो कलीमा राम्रा वस्तुहरूको भजन गाउनका लागि अलिकति विचार पुर्याउनुपर्छ। सिधा गएर परमात्मा कहाँ पुगिँदैन। यहाँ धेरै प्रकारका हानिकारक तत्त्वहरू हुन्छ। त्यसैले धर्म चरति, धर्ममा जीव हिँडिरहनु पर्दछ र बारम्बार जनमात्रले मिथ्या तर्क सुकर्क सैरितमा बादन्धकारन्तरः भ्रम्यन मन्दमतेर मन्द महिमा तज्ञान वर्तमा स्फुटम भनेर ध्यान ज्ञान सबै वस्तुहरूभन्दा सजिलो उपाय कलिकालमा भगवान श्री कृष्ण प्रभुका भजन, श्री रघुनन्दन प्रभु रामका भजन, भगवान बुद्ध भगवानको ध्यान अधिष्ठित अवस्थामा जनहरू प्रवेश गर्नुपर्छ। अनि जब उच्च स्तर नाम अनन्त कोटि धेरै हुन्छ नि, जस्तो 1.25 लाख मन्त्र हुन्छ, त्यो मन्त्र पनि ताबिज हुन्छ। ताबिज भनेको मन्त्र राम्रो जागा हुन्छ। अनि त्यसपछि त्यो मन्त्रले कसैलाई पनि सन्चो भएन, ठुलो रोग लाग्यो, अनिष्ट भयो, खाने पिने केही पुगेन, ल तिमीलाई पुग्छ है भनेर त्यो सिद्ध पुरुषले वाणीले बोलिदियो भने उसलाई सुख हुँदै आउँछ। अनि हामीले के भन्ठान्यौँ भन्दा यो त धामी रहेछ, झाँक्री रहेछ, अर्थ के रहेछ भन्दै आयौँ, फन्टु कुरा गरेर आयौँ। भगवान्ले आज्ञा भयो, भूतात्मा भूत भावना भूतात्मा परमात्मा च मुक्तानाम परमाम गति। खण्डन मुण्डन गर्न तपाईँ हामीलाई सजिलो छ, तर भगवान्ले आज्ञा हो, कसरी तिमी मान्छौ तिमी मान, त्यही रूपमा मैले दर्शन दिँदछु भनेर आज्ञा हो। यसैको नाम भगवान, यसैको नाम करुणेक्षणम, यसको नाम नै करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु प्रभु भनेर हामी मान्दछौँ। उसलाई यो सानो सानो हामीले बोर्ड लगाएर फलानु धर्म, ढिस्कानो धर्म, उसको धर्म, यसको धर्म, त्यसको धर्म, यताको धर्म, उताको धर्म, ऊ त्यो जान्दैन। उसले एउटै मात्रै वस्तु जान्दछ, जीव सत्यमा हिँडेको छ कि छैन, सत्यमय वस्तुहरूलाई ग्रहण गरेको छ कि छैन, असत्यमा दौडेर सत्यको चाहना पो गरिरहेको छ कि, उसले त्यति मात्रै बुझ्छ। हो, तपाईँ के गर्नुहुन्छ के गर्नुहुन्न, यी सारासँग परमात्माको विषय विचार गर्ने रहँदैन। कहाँ, किनकि त्यो परमात्माको त धेरै काम छ नि त। यत्र योगेश्वरो कृष्ण तत्र पार्थो धनुर्धर यत्र श्री विजयो भूतिर ध्रुव नीतिर गतिर मम भनेर विष्णु सहस्रनाममा गाइयो। जहाँ भक्त छन् त्यहाँ भगवान हुनुहुन्छ, जहाँ भगवान छन् त्यहाँ भक्त जान्छन्। त्यसै मन्दिरमा पनि भक्त गए होइनन्, त्यहाँ भगवान हुनुहुन्छ नि त। मैले हिजो यहाँहरूलाई बिन्ती गरेँ, मूर्ति होइन, हामीले मूर्ति सम्झेर डङ डङ फुटाउने गर्छौँ गएर। हामी बदमासहरू हो। किन बदमास हो भन्दाखेरिमा हाम्रो शरीर मूर्ति हो कि मूर्ति होइन त भन्दाखेरिमा मूर्ति होइन भनौँ भने हाम्रो शरीरको कोही अस्तित्व छैन। मूर्ति हो भनौँ भने चल्छ, हिँड्छ, खान्छ, बोल्छ, हिँड्छ, रहन्छ, यस्तै प्रकारद्वारा त्यो श्री विग्रहमा पनि प्राण प्रतिष्ठा गरेपछि त्यो हामी जस्तै हिँड्दछ, भोजन गर्दछ, सेवा गर्दछ, आशीर्वाद प्रदान गर्दछ। जो जनले जस्तो प्रकारको कामना गरेर सो भगवानको आराधना गर्दछन् सोही रूपमा प्रभु दर्शनीय बन्नुहुन्छ। त्यसैले बारम्बार श्रद्धाको परम आवश्यक जन्मात्रमा हुन्छ। विषयगत वस्तुहरूमा हामी प्रवेश गरेका छौँ। भगवानका अवतार अनेक छन्, तीमध्येबाट भगवानको श्री कृष्ण अवतार अति मनोहरमय छ र श्री कृष्ण अवतार पश्चात चैतन्य चन्द्र अवतार महत्त्वपूर्ण छ। त्यसैले हामी बारम्बार गाउँदछौँ, श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर शिवासादि गौर भक्त वृन्द भज श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द हरे कृष्ण हरे राम श्री राधा गोविन्द हरे कृष्ण हरे राम श्री राधा गोविन्द। अथवा चैतन्य महाप्रभुका राम, कृष्ण र वामन अवतार रूपमा यो कलिकालमा अवतार ग्रहण गर्नुहुन्छ।
र सङ्कीर्तनको केवल एकै शब्दको महाप्रभुले सन्देश गर्नुभएको छ। सबैले के गर्ने भन्दाखेरिमा कलिकालमा सबै कुरा छोडेर राधा कृष्णको भजन गर। गिरिधारा गोविन्द गोपाल भज गिरिधर गोविन्द गोपाल भज गिरिधर गोविन्द गोपाल भज गिरिधर गोविन्द गोपाल अथवा गिरिधरण साक्षात गिरिराज धरण विश्वम्भर भगवान नारायणको भजन गाउनुपर्छ। सजिलो स्वभावद्वारा परमात्मालाई प्राप्त गर्न सकिन्छ। भगवानका अवतार अनेक छन्, त्यसमा कृष्ण अवतार अति महत्त्वपूर्ण छ। हे राजन भनेर शुकदेव स्वामीले आज्ञा हुन्छ। यो भागवत शास्त्रको दिव्यमय शोभालाई वर्णन गर्दै मैले भक्तका चरित्रहरू श्रवण गराएँ। सूर्यवंश शिरोमणि रघुनन्दन प्रभु रामका दिव्यमय स्वरूपहरूको वर्णन गरेर सुनाए। भगवान प्रभु राम नै नारायण परो ब्रह्म नारायण परोग्रजः नारायण परो देव नारायण पराम गतिः। त्यस्तो भगवान प्रभु राम त्रेता युगमा दशरथ नन्दन बनेर कौशल्या नन्दन प्रभु अयोध्यामा प्रकट स्वीकार गर्नुभयो। त्यो भगवानले सारा लीला स्वीकार गरेर धर्मको स्थापना गर्नका लागि, दैत्यहरूलाई नाश गर्नका लागि प्रभु रामको प्रकट लीला भयो। र भगवानले मायामयी जगज्जननी विदेही जानकीसँग विवाह गरिबक्सेर प्रभु राम सीता स्वरूप साक्षात बनिबक्सेर अनेक लीलाहरू गर्नुभयो। वास्तवमा त्यो भगवान प्रकृति र पुरुषको सम्बन्ध एउटै थियो। सीताभिरामं रणरङ्गधीरं राजीव नेत्रम, त्यो असाध्यै राम्रो परमानन्द मङ्गलमय स्वरूप भगवान दुईटा स्वरूपमा विभाजित हुनुभयो। अनि त्यसपछि के गर्नुभयो भन्दाखेरिमा लीला गर्न थाल्नुभयो। जहिले पनि संसारमा युद्ध हुन्छ भने सज्जन वृन्दहरू माया र माया ती दुईटा विषयमा बन्छ। लडाइँमा अगाडि को सर्छ भन्दाखेरिमा मायाको कारणले लडाइँ सुरु हुन्छ, मायाकै कारणले समाप्त हुन्छ। त्यसैले भगवान्ले आज्ञा भयो, आहो विष्णु माया बलवती। घरमा पनि ठुलो झगडा सुरु भयो भने घरमा गृहवधु खुसी रहेनछिन् भन्ने बुझ्नुहोस्। घर शान्ति रहेछ भने यो घरकी गृहवधु, यो घरलाई हेरचाह गर्ने गृहिणी बहुत अच्छी हुनुहुँदो रहेछ, राम्री हुनुहुँदो रहेछ, यहाँ कुनै प्रकारको हल्ला छैन, शान्त छ भन्ने बुझ्नुहोस्। त्यसैले त्यसलाई शान्त बनाउने कोसिस गरिहाल्नुहोस्। आहो विष्णु माया बलवती भनेर भगवान्ले आज्ञा भएको छ नि त। यी मेरी माया हुन्, यी माया सबै बाहिर भित्र तल माथि जताततै यत्र तत्र सर्वत्र छरिएकी छन्। जहाँ जहाँ म हुन्छु माया त्यहीँ जान्छ। अनि मायालाई नजानेपछि के हुन्छ भन्दाखेरिमा मायालाई नजानेपछि कुभाण्डे हुन्छ। मायालाई नजानेपछि जीव संसारमा परिभ्रमण गर्छ। त्यसैले मायालाई जान्ने, मायाको शरण पर्ने, नमस्कार गर्ने, प्रणाम गर्ने अनि मायाको आराधना गरेपछि ती मायाले के गर्छिन् भन्दाखेरिमा भगवानका साथमा लगेर जोडिदिन्छ। राधे राधे। त्यसैले मायाले मायापतिका साथमा लगेर जोडिदिनुहुन्छ, मोक्ष गराइदिनुहुन्छ। यसैले माया साधारण होइन, माया विशाल हो।
तर मायालाई जान्न सकेन भने मायालाई जित्छु भनेर भगवान शङ्करले भन्नुभयो, श्रीमन नारायण प्रभुले आज्ञा हुन्छ, बाबा कस्ता कस्ता ध्यानी ज्ञानी मै भनेका जनहरूले पानी फेरेका हुन्छन्, 12 वर्ष तपस्या गरे पानी पनि नखाएर, तर एकैछिनको मायाका कल्पनाको कारणले 12 मिनट 12 वर्ष हुन बाँकी थियो, यज्ञ समाप्त हुन सकेन, यज्ञ भङ्ग भएको छ। त्यसैले माया देख्ने कोसिस नगर्नुहोस् भन्दाखेरिमा भगवान मैले माया देख्छु भनेर शङ्करले आज्ञा भयो। भगवान श्री विष्णुले बारम्बार बिन्ती गर्दा पनि मान्नु भएन। भगवान विष्णुले माया देखाइदिनु भयो। भगवान शङ्कर सारा प्रकारका ध्यान ज्ञान वस्त्र अलङ्कार विभूति श्रृङ्गार सब भुलेर मायाका पछि दौडिनु भयो। भगवानले आफ्नो माया छ्याप्प आफूमा ल्याएर राख्नुभयो। बाबा का अगाडि शङ्ख चक्र गदा पद्म धारण गरी बक्सनुभएका भगवानले दर्शन दिनुभयो, बाबा मायाले छोयो हजुरलाई, संसारमा रहँदाखेरि बडो होसियार प्रकारले रहनु पर्दछ। मायाको संसारदेखि कसरी कुन भक्तिले तर्ने हो भनेर बुझ्नु पर्दछ। त्यसैले मायालाई जित्छु भन्ने होइन, मायालाई नमन गरेर शरण परेर वन्दन गरेर हामी अगाडि बढ्नु उपयुक्त हुन्छ भनेर भगवान श्री कृष्णचन्द्र देव प्रभुले आख्यान गर्नुभएको छ। रघुकुल तिलक प्रभु रामले बारम्बार जनमात्रका लागि मायाको कारणले नै राक्षस राजा रावण वध हुन सक्यो। यस्तै मायाका कारणले नै लङ्का तहस नहस हुनु पर्यो। मायाका कारणले नै भगवानले सारा प्रकारका दुष्ट दलनहरूलाई नाश गरिदिनु भयो। मायाका कारणले नै भगवानले भौमासुरादिलाई नाश गरेर 16,100 रानीहरूसँग शुभ विवाह भगवानले गर्नुभयो, मुक्ति दिनुभयो। त्यस्ता भगवान परमात्मा परम दयालु, परम आनन्द, परम सुखमय हुनुहुन्छ। त्यसैले मायालाई बुझेन भने युद्ध मात्र हुन्छ, मायालाई बुझ्यो भने शान्ति हुन्छ। मायाको सहारा लिएर जीवहरू मायापति परमात्माका अगाडि बढ्नुपर्दछ। शरीर नै मायामयी छ, त्यसैले मायामयी शरीरले मायासँग नै आकर्षित भइरहेको हुन्छ। त्यो अवस्थामा विचार पुर्याएर गुरु निर्देह माध्यम सुलभम सुदुर्लभम, गुरुहरूको शरण परेर जनले सहजै परमात्माको गतितिर जाने कोसिस गर्नुपर्दछ भन्ने शिक्षा भगवान प्रभु रामले हामीलाई प्रदान गर्नुभएको छ। प्रभु रामका दिव्यमय स्वभाव मर्यादित छन्। अब भगवान श्री कृष्णचन्द्र देव प्रभु वृष्णि वंशमा प्रकट लीला स्वीकार गर्दै हुनुहुन्छ, सबैलाई आनन्द प्रदान गर्दै हुनुहुन्छ। त्यस्ता भगवानको दिव्यमय स्वभाव म आख्यान गरेर श्रवण गराउँदछु। राजन, जसका कारणले सटिकमा सुनाउँदछु, जसका कारणले सारा प्रकारका दुःख वेदनाहरू आफै जलेर भस्मीभूत हुन्छन् भनेर आज्ञा भयो। भस्मीभूत हुन्छन् भनेर आज्ञा भयो। असाध्यै खुसी हुनुभएका राजर्षि परीक्षितले त्यो वृष्णि वंश चन्द्रवंशको वर्णन र भगवान श्री कृष्ण प्रभुका दिव्यमय अमृत तत्त्व श्रवण गर्ने बडो इच्छा गर्दै हुनुहुन्छ र खुसी भएका राजर्षि परीक्षितले अवधूत शुकदेव स्वामीका पाउमा चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। असाध्यै खुसी हुनुभएका व्यासदेव नन्दन शुकले भगवानको दिव्यमय स्वरूपको चिन्तन गर्न लाग्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम राम हरे। पुराण पुरुषोत्तम भगवान की जय। जय जय श्री राधे श्याम।